सब्जी राम्रो रहेछ। एक क्यारेट आलु नि लान्छु है।
एकदम राम्रो।
भनिसक्यौँ त, धार्मिक शब्द पसलको बोर्डमा राख्न पाइन्न।
के यो बोर्ड मात्र होइन र?
यस्तो कुरा छोड्नुहोस्, आजै निकाल्नुपर्छ।
चुप लागेर हटाउनुहोस्।
यो त अति भयो।
सर्वसाधारण अधिकारीसँग लड्न सक्दैन।
स्वर्गको उपहार भन्नु नियम विपरीत छ, यसलाई हटाउनुहोस्।
छिटो हटाइहाल्नुहोस्, यो त हुनु नै छ।
ए, त्यहाँ के हुँदैछ?
गएर हेरौँ न।
इसाई जगतलाई चिनियाकरण गर्ने नयाँ नीति। यो के हो?
यो त सीसीपीले धार्मिक आस्थालाई सताउनु हो।
सबैजना आएर हेर्नुहोस् त। केन्द्रीय सरकारको नयाँ सूचना, इसाई जगतलाई चिनियाकरण गर्ने नयाँ नीति। राम्ररी हेर्नुहोस् अनि गएर यो खबर फैलाउनुहोस्।
के लेखेको रहेछ पढिदिनुहुन्छ?
सबै इसाई मण्डली भवनका प्रमुख स्थानमा चिनियाँ राष्ट्रिय झण्डा राख्नु पर्छ।
मण्डलीहरूले समेत? धार्मिक मामला ब्युरोको मान्छे।
तल नजानुस्।
धार्मिक मामलाका मानिस फेरि आए, राम्रो हुन सक्दैन।
ए, अहिले होइन।
पास्टर छुए कहाँ छन्?
उहाँ आउनु भएन, अझै आइपुग्नु भएको छैन।
तपाईलाई अस्ति के भनेको थिएँ? राष्ट्रिय झण्डा र प्रमुखहरूको तस्बिर सबै मण्डलीमा राखिनुपर्छ। किन राखिएका छैनन्? राखिहाल्नुहोस्।
निर्देशक सी, प्रमुख सीको तस्बिर राख्नुपर्छ भनेर संविधानले भन्दैन। के नास्तिक नेताको तस्बिर राख्न लगाउनु मूर्ति पूजा गर्न भन्नु होइन?
हो त।
बाइबलले मूर्तिलाई होइन परमेश्वरलाई मात्रै आराधना गर्न मिल्छ भन्छ। त्यसैले
बाइबलले के भन्छ मलाई मतलब छैन। तपाईहरू चीनका विश्वासीले राष्ट्रिय नीति र सरकारका आदेश पालन गर्नुपर्छ। प्रमुखको तस्बिर राख्नु भएन भने कानुन तोडिरहनु भएको हुन्छ र यो मण्डली बन्द गरिनेछ।
पास्टर छुए के भन्नुभएको?
कानुन तोडेका छैनौँ।
यसरी बन्द गर्नु त मिल्दैन नि।
केले सरकारलाई त्यसो गर्ने अधिकार दियो?
हो त, कहाँ त्यतिकै बन्द गर्न पाइयो?
पास्टर छुए आइपुग्नु भयो।
निर्देशक सी, हामीले राष्ट्रिय नीतिलाई सम्मान नगर्ने होइन। मण्डली परमेश्वरको आराधना गर्ने स्थान हो। प्रमुखको फोटो राख्नु उचित हुन्न। यो महासभा भवन होइन।
ठिक भन्नुभयो।
अब सोच्नुहोस् त, विदेशीहरू आएर मण्डलीमा नेताहरूको फोटो देखे र गएर अरूलाई बताए भने के त्यसले सीसीपीको महान सम्मानजनक र सही छविलाई हानि गर्ने छैन? प्रमुख सीले परमेश्वरमा नभई मार्क्सवाद नास्तिकतामा विश्वास गर्नुहुन्छ। तपाईँका पार्टी सदस्यले उहाँलाई परमेश्वर झैँ आराधना गर्न सक्छन्। हामी प्रभु येशूको आराधना गर्छौँ। हाम्रो धार्मिक स्वतन्त्रतालाई सीमित नगर्नुहोस्।
हो त।
हो त, पास्टरले भनेको कुरा ठिकै हो।
तस्बिर राख्नु इसाई जगतलाई चिनियाकरण गरिएको प्रतीक हो। अरू मण्डलीले राखिसके, तपाईहरूले पनि राख्नुपर्छ। यो राष्ट्रव्यापी अभियान हो। के बाइबलमा शक्तिधारीहरूलाई परमेश्वरले नै स्थापित गर्नुभएको हो भनिएको छैन? तपाईहरूले तिनीहरूलाई पालन गर्नै पर्छ। यो परमेश्वरलाई पालन गर्नु पनि हो। त्यति पनि बुझ्नुहुन्न?
विदेशमा कुन मण्डलीले आफ्नो देशका नेताको फोटो झुन्ड्याउँछन्?
हो।
के यो अत्यन्तै हास्यास्पद माग होइन र?
ठिक भन्नुभयो।
विदेशका मण्डलीले के गर्छन् मलाई मतलब छैन। चीनमा आस्था राख्नु छ भने प्रमुख क्षीको तस्बिर झुन्ड्याउनै पर्छ। यो राष्ट्रिय नीति हो। नगर्ने मण्डली सबलाई बन्द र प्रतिबन्ध गरिन्छ।
झुन्ड्याउनुहोस् छिटो, अहिले नै।
निर्देशकजी, यो त्यति जरुरी होइन। हामीले यसबारे छलफल गर्नुपर्छ।
हुँदैन। आज गरिएन भने मण्डली बन्द हुनेछ।
के को आधारमा? यो त अत्याचार हो।
किन बन्द गर्ने? यस्तो पनि गर्न पाइन्छ? यो त अति नै भयो नि।
अहिले नै गरिहाल्नुहोस्, छिटो।
पास्टर छुए, हामी
झुन्ड्याउनुहोस्।
ठिकै छ, म झुन्ड्याइहाल्छु।
पास्टर छुए, यो झुन्ड्याउनु हुँदैन।
त्यसो गर्नु हुँदैन।
यो प्रभुप्रतिको उल्लङ्घन हो।
सरकारले गर्न लगाउँछ, के विकल्प छ र?
तपाईँ जानुहोस्।
मण्डली बन्द भएको हेर्न मन भए नझुन्ड्याउनुहोस्।
यो के गर्न लाग्यो?
अलि माथि, अलि सिधा।
बाङ्गो भयो।
यी भजन पुस्तक जफत भएका थिएनन्? तपाईहरू यहाँ राष्ट्रिय गान गाउनुहुन्छ?
हो, गाउँछौँ नि।
त्यसो भए अहिले गाउनुहोस् न त। कति राम्रो गाउनु हुँदो रहेछ, सुनौ। गाउनुहोस्।
अहिले नै गाउनुहोस्।
ब्रदर सिस्टर, मसँगै गाउनुहोस्।
पास्टर छुएसँग सबैले गाउँ।
सँगै गाउँ।
सुरु गरौँ।
起来，不愿做奴隶的人们，把我们血肉筑成我们新的长城。中华民族到了最危险的时候，每个人被迫发出最后的吼声。
तपाईँ पनि गाउनुहोस्। सुनिएन, फेरि गाउनुहोस्।
起来，不愿做奴隶的人们，把我们的血肉筑成我们新的长城。中华民族到了最危险的时候，每个人被迫发出最后的吼声。起来，起来！
पास्टर छुए, झण्डा फहराइरहेका छौँ, राष्ट्रिय गान गाइरहेका छौँ र 19औं राष्ट्रिय जनकङ्ग्रेस र सी जिनपिङको सोचको भावबारे कुरा गरिरहेका छौँ। के यो अझै पनि प्रभुमाथिको विश्वास हो?
होइन।
सीसीपी माथिको विश्वास मात्रै होइन र?
पार्टीले जताततै मण्डली भत्काउने, क्रुस ढाल्ने, इसाईलाई पक्रने गरिरहेको छ। इसाई जगतलाई उन्मूलन गर्न चाहन्छन्।
हो त।
हामी तिनीहरूमा समर्पित भएका छौँ। त्यो मूर्खता होइन?
हामीले भर्खर आफै हार मानेनौँ।
हामीले आफैमाथि यो ल्याएका हौँ जस्तो लाग्छ। म डरपोक भएकीले थ्री-सेल्फ मण्डलीमा लागेकी थिएँ। यसले मलाई प्रभु येशूमा विश्वास गर्न दिनेछ, सरकारको सुरक्षा पाउनेछु भन्ठानेको थिएँ। सिसिपीले समय किन्दै थियो भन्ने मैले कहिले सोचिनँ।
हो त।
क्रुसहरू झार्ने त भयो भयो, अहिले त राष्ट्रिय गान गाउनु पर्ने र क्षी जिनपिङको फोटो समेत राख्नुपर्ने। सिसिपीले बल्ल यसको कुरूप अनुहार देखाउँदैछ।
साँचो हो।
धर्मलाई नै विश्वास हटाउने माध्यमका रूपमा प्रयोग गर्दैछ।
सही कुरा हो।
हामी साँच्चै नै कम्युनिस्ट पार्टीको दास बनेका छौँ। दास हुन नचाहनेहरू उठ भनेर गाउँदा भित्रभित्रै मलाई आगो जले जस्तै रिस उठेको थियो।
हामी सबैलाई त्यस्तै लागेको थियो।
हामी खडा भएर सिसिपीको दास हुन इन्कार गर्नुपर्छ। सिसिपीलाई इन्कार गर्नुपर्छ।
हामीले इन्कार गर्ने छैनौँ।
तिनीहरूले हामीलाई त्यसो गर्न सक्दैनन्।
औँला दिँदा डुडुलो निल्नेछन्। हामीलाई यस हदसम्म हेपेका छन्, हाम्रो आस्थालाई मेटाइरहेका छन्।
हो त।
मण्डलीमा आफ्नो आस्था अभ्यास गर्न नपाए घरमै गर्नेछु।
यस्तो सेवा हो भने त अबदेखि आउँदिनँ।
यो त लाजमर्दो कुरा हो।
ब्रदर सिस्टरहरू, ब्रदर सिस्टरहरू, तपाईँहरूको भावना बुझ्छु, तर म केही गर्न सक्दिनँ।
यो बेइज्जतको कुरा हो।
कम्युनिस्ट पार्टी के हो? नास्तिक क्रान्तिकारी पार्टी हो। भनेको नमाने तिनीहरूले जेलमा मात्रै लैजाने छैनन्, मार्नेछन् पनि। ती सब घर मण्डलीलाई हेरौँ, क्रुस बोक्न बाहेक केही जानेका छैनन्। थ्री सेल्फमा लाग्नुभन्दा जेल जान्छन् बरु।
हो त।
विशेष गरी पूर्वीय ज्योति धेरैले जेल सजाय पाएका छन्। कुटाइले कुँजो भएका वा मारिएका छन्। के प्रभुले यस्तो आस्थालाई स्वीकार्नुहुन्छ? जीवन पाउनु अघि नै सतावटले मर्नुभयो भने के त्यसले परमेश्वरको महिमा गर्छ? त्यसरी स्वर्गको राज्यमा पस्न सक्नुहुन्छ? विकल्प नभएकोले हामी थ्री-सेल्फ मण्डलीमा लुक्छौँ। प्रभु येशूले यसो सिकाउनुहुन्छ, यसैले तिमीहरू सर्पझैँ बुद्धिमान र ढुक्कुर झैँ अहानिकारक हो। झन्डा फहराएर राष्ट्रिय गान गाउँदा हामीले बुद्धि लगाइरहेका हुन्छौँ। प्रभुले हाम्रो हृदयभित्र नै देख्नुहुन्छ। उहाँको नामलाई नइन्कारे वा उहाँलाई धोका नदिएसम्म, अन्त्यसम्मै दृढ रहेसम्म हामीले मुक्ति पाउनेछौँ।
आमेन।
हो त।
पास्टर छुएले मण्डलीको रक्षा गर्न यसो गरिरहनु भएको छ। मण्डली बन्द भयो भने हामी कहाँ भेला हुने? मलाई लाग्छ हामीले उहाँको कुरा सुन्नुपर्छ।
सिसिपीको मामलामा हामी बुद्धिमानी हुनुपर्छ। मण्डलीलाई बचाउने अरू कुनै तरिका छैन।
मण्डलीमा मूर्ति पूजा गर्नु प्रभुलाई चिढ्याउनु हो।
हो त।
पास्टर छुए, सिसिपीलाई पालन गर्नु गल्ती हो। हामीले घर मण्डलीको मार्ग अपनाउँदा कस्तो होला?
घर मण्डलीको मार्ग? त्यो गन्तव्यविहीन बाटो हो। जेल जान चाहनुहुन्छ? जेलबाट प्रभुमा विश्वास गर्न चाहनुहुन्छ? मूर्ख कुरो।
ठिक छ, धन्यवाद।
यहाँ मलाई स्क्रिन प्रोटेक्टर दिनुहोस् न।
हुन्छ, भइहाल्छ।
कस्तो समय आयो है, मण्डलीहरूमा पनि झन्डा छ।
अँ, हिजो गुम्बाको छेउबाट गएको लामाहरूले झन्डा बोकेर झन्डा फहराउने विधि गरिरहेको देखेँ। सलामी समेत दिइरहेका थिए।
मण्डलीमा दियाबलसहरूको राजा र शैतानलाई पूजा गर्ने कार्यमा गिरेका छौँ। यस्तै भइरहेमा र प्रभु फर्केर आउनु भएमा के स्वर्गको राज्यमा लगिन सक्छौँ?
थ्री-सेल्फ मण्डलीमा लागेपछि गलत कदम चाल्दै आएका छौँ। बिस्तारै।
जङ्गलमा सिकारी आयो र सबै पशु पन्छी भागे, तर दुईवटा चाहिँ समातिए। भन्नुस् त को को थिए?
कछुवा।
ठिक भन्नुभयो। अर्को के थियो?
मलाई थाहा छैन।
अस्ट्रिच थियो।
किन अस्ट्रिच?
अस्ट्रिचहरू डरपोक हुने हुनाले तिनीहरूले बालुवामा टाउको लुकाउँछन्।
यो राष्ट्रव्यापी नियम हो। देशका सबै मण्डलीले क्रुस हटाउनु पर्छ। हटाउनु भएन भने तपाईको मण्डली ध्वस्त बनाउने छौँ।
के आधारमा यसो गर्दै हुनुहुन्छ? किन हाम्रा क्रुस हटाउँदै हुनुहुन्छ?
भयो।
किन?
बस।
Brother Zhang,
Brother Meng, brother Song, भेट्दा खुसी लाग्यो।
हामी गतिरोधमा थियौँ, हामी आउनै पर्थ्यो।
हामीले सुनिसकेका छौँ, धार्मिक मामला ब्युरोले मण्डलीलाई राष्ट्रिय गान गाउन लगाइरहेको छ। तपाईहरूले स्वीकार्न सक्नु भएन भन्ने लाग्छ।
ठिक भन्नुभयो।
सीसीपीले थ्री-सेल्फमा लाग्न लगायो, त्यो सम्झौता गर्न सक्छु। म माथि हाँस्नु होला, तर म डरले नै लागेको थिएँ। तर राष्ट्रिय गान गाउनु त्यो कसरी विश्वास हुन्छ?
हो,
तिनीहरूले प्रभुको पुनरागमनलाई स्वागत गर्ने प्रचार निषेध गरेको म सहन सक्छु, तर दियाबलसहरूको राजाको आराधना स्वीकार्न सक्दिनँ।
प्रभुलाई धन्यवाद, तपाईँको आँखा बल्ल खुलेछ। थ्री-सेल्फमा आस्था अभ्यास गर्दा शैतानले तपाईँलाई नियन्त्रण गर्छ।
हो।
आउनुहोस्, बसौँ।
सीसीपीको धार्मिक स्वतन्त्रताको दाबी धोका दिने दुष्ट शब्दहरू मात्र हुन्। यसको पैशाचिक अनुहार प्रकट भएको छ। अझै जाग्न नसके के हामी आस्थाका मानिस नै हुन्छौँ र? यसले हाम्रो विवेक उल्लङ्घन गर्छ।
मैले बल्ल सीसीपीको साँचो रूप देखेँ कि यसले परमेश्वरलाई प्रतिरोध गर्छ। म अब शैतानको दासत्वमा पर्ने छैन।
ठिक भन्नुभयो।
थ्री-सेल्फमा रहनु नामको मात्र विश्वास हो, प्रभुलाई साँच्चै पछ्याउनु होइन। प्रभुले हामीलाई पन्छ्याइसक्नु भएको झैँ लाग्छ। त्यसकारण मैले घरमण्डलीको बाटो अपनाउनु पर्छ।
ढिलो भएको छैन, घरमण्डलीले तपाईँलाई स्वागत गर्छ।
प्रभुलाई धन्यवाद।
प्रभुलाई धन्यवाद।
हाई ज्याउसुन, कता हिँड्नुभयो?
फलफुल किन्न आएको।
आउनुहोस्। पछि भेटौँला।
पास्टर छुए, आज मैले मेङ चाङ्लिङ र ब्रदर सोङलाई देखेको थिएँ।
आमा, म घर आइपुगे।
हजुरआमा।
ब्रदर मेङ आइपुग्नु भएछ।
स्याबास।
ब्रदर सुन, पास्टर छुए आउनुभएछ।
तपाईँ के आमालाई भेट्न मन लाग्यो?
छ्याउ, गएर तिम्रो होमवर्क गर।
छियायो, आऊ म सहयोग गर्छु। हामी भित्र जान्छौँ।
चाङ्लिन, घर मण्डलीको मार्ग सजिलो छैन। सुन्जीको अङ्कल पनि घर मण्डलीमा नै थिए, याद छ? तिनलाई कति वर्षको सजाय भयो?
7.5 वर्ष।
हो त,
अवस्था कस्तो छ देख्नुभएको छैन? सिसिपीले घर मण्डलीहरूलाई पूर्णतः हटाउन चाहन्छ। यस्तो बेलामा घर मण्डलीमा लाग्नुभयो भने के त्यो आफ्नै च्यान खन्नु होइन?
हो त,
आफ्नो बारेमा नसोचे पनि आमा र छोरीको बारेमा त सोच्नुहोस्।
ठिक भन्नुभयो। थ्री-सेल्फमा लागेर पास्टर छुएसँग आबद्ध नभएको भए हामी धेरै अघि पक्राउ पर्ने थियौँ।
हामीले त्यसरी ज्यान बचाउन त सक्छौँ, तर के हामीले जीवन प्राप्त गर्न सक्छौँ? प्रभु येशूले भन्नुभयो, आफ्नो जीवन भेट्टाउनेले त्यो गुमाउनेछ र मेरो खातिर आफ्नो जीवन गुमाउनेले त्यो भेट्टाउनेछ। घर मण्डलीहरूलाई धेरै सताइन्छ, तर तिनीहरू शैतानसँग हार मान्दैनन्। आस्था कायम राखी प्रभुलाई पछ्याउँछन्। यो युगौं युगका सन्तहरूले अपनाएको मार्ग हो। पूर्वीय ज्योतिको बारेमा सोच्नुहोस्, तिनीहरू कसरी उदाए थाहा छैन, तर सिसिपीले तिनीहरूलाई अत्यन्तै सताएको छ भन्ने सुनेको छु। तैपनि सुसमाचार फैलाउँछन्, गवाही दिन्छन्। तिनीहरूको मार्ग हेर्नुहोस् अनि हाम्रो अवस्था हेर्नुहोस्, कति दयनीय छ। सबै थ्री-सेल्फ मण्डली सी जिनपिङको सोच सैद्धान्तिकरण केन्द्र बनेका छन्। प्रभुले हामीलाई अझै स्वीकार्नुहुनेछ? मलाई ठुलो विपत्ति आउन लागेको भान सधैँ हुन्छ। मानव प्रभुले हामीलाई त्याग्नु भएको छ।
तिनीहरूका नीति पछ्याउनु तिनीहरूलाई पन्छाउन मात्र होइन र?
हो,
यसबाहेक थ्री-सेल्फको मार्ग लिनु र सत्तालाई पालन गर्नु पछाडि बाइबलीय आधार छ। त्यो कसरी गलत हुन सक्छ? रोमी 13:1 के भनिएको छ? हरेक प्राण उच्च शक्तिहरूको अधीनमा होस्, किनकि परमेश्वर बाहेक अरू कुनै शक्ति छैन। भएका शक्ति सबै परमेश्वरले नै नियुक्त गर्नुभएको हो। यसो गर्नु बाइबलीय शिक्षाहरू अनुरूप छ।
पास्टर छुएले हामीलाई थ्री-सेल्फ मार्गमा डोर्याउनु सही हो। यो बाइबल अनुरूप छ। पास्टरहरू परमेश्वरद्वारा नै स्थापित हुन्। हामीले पास्टरहरूलाई छोडेर घर मण्डलीमा लाग्यौँ भने परिणामहरू अकल्पनीय हुन्छन्।
ठिक भन्नुभयो।
जेल पर्ने डर, दुष्ट र शैतानका शक्तिको डरका कारण हामीले त्यो मार्ग लिएका हौँ। ज्यान त बचाउन सक्छौँ होला, तर शैतानको नियन्त्रणमा हुन्छौँ। हामी त्यसको सामु झुक्छौँ। त्यो परमेश्वरलाई महिमित तुल्याउनु हो कि लाजमा पार्नु हो? मण्डलीमा शैतानको आराधना गरेमा प्रष्टै प्रभुलाई चिढ्याइरहेका र धोका दिइरहेका हुन्छौँ। किन यो कुरालाई देख्न सक्नुहुन्न?
चाङ्लिन, एकपटक हाम्रो कुरा सुन। सिसिपीका कारवाहीमा धेरैजना मानिसहरू मरेका छन्। हामी किन प्रभुमा विश्वास गर्छौँ? शान्ति र सुरक्षाका लागि होइन?
आमा।
चाङ्गलिन?
झिएङ, कहिले फर्किनुभयो?
अस्ति भर्खरै।
त्यसैले पो तपाईँलाई भेट्न नपाएको। सहर बाहिर लुकेर बस्नु भएको रहेछ।
पक्राउबाट जोगिन मात्र होइन, यी केही वर्ष घर मण्डलीहरूमा पनि संलग्न थिएँ, व्यस्त थिएँ, त्यसैले फर्केर आइन। यहाँ चाहिँ अवस्था कस्तो छ?
नसोध्नुहोस्। थ्री-सेल्फ मण्डलीका सेवामा बाइबलका सतही कुरा मात्रै हुन्छन्, केही सिक्न सकिँदैन। अहिले त राष्ट्रिय गान गाउनुपर्छ, दियाबलसहरूका राजाको पूजा गर्नुपर्छ। यो सीसीपीको सैद्धान्तिकरण केन्द्र बनेको छ। घर मण्डलीहरूमा नफर्केमा हामी आफै नास्तिक बन्नेछौँ।
म त अत्यन्तै जिद्दी नै छु। सीसीपीले मलाई कुनै विकल्प छोडेको छैन। बल्ल दुष्टको कुरूप अनुहार स्पष्ट देखेँ। थ्री-सेल्फमा दशक बढी बिताए पनि मैले केही प्राप्त गरेको छैन। पास्टरहरूले हामीलाई साँच्चै हानि गरेका छन्।
तपाईँको होस बल्ल खुलेछ, यो राम्रो कुरा हो।
बस्नुहोस् न।
प्रभु येशूले भन्नुभयो, र आफ्नो क्रुस बोकेर मेरो पछि नलाग्ने मेरो लायक हुँदैन। आफ्नो जीवन भेट्टाउनेले त्यो गुमाउनेछ र मेरो खातिर आफ्नो जीवन गुमाउनेले त्यो भेट्टाउनेछ। धार्मिकताको खातिर सताइनेहरू आशिषित हुन्, किनकि स्वर्गको राज्य तिनीहरूकै हो।
आमेन।
हामीले प्रभुका यी वचन धेरै पटक पढेका छौँ, तर कतिले साँच्चै क्रुस उठाएर प्रभुलाई पछ्याउन सक्छन्? जब प्रभु येशू देखा पर्नुभयो र काम गर्नुभयो, किन धेरै यहुदीले उहाँलाई पछ्याउने आँट गरेनन्? के यो पक्राउ पर्ने डरले होइन र? त्यो बेलाका यहुदी धर्म सरकारले व्यवस्थापन गरेको थ्री-सेल्फ मण्डलीहरू जस्तै थियो। त्यो बेला रोमी सरकारले यसलाई मान्यता दियो, सताएन। तर अन्त्यमा के भयो?
तिनीहरू सबलाई प्रभुले त्याग्नुभयो।
प्रभु येशूलाई पछ्याउने, त्यसका लागि सब थोक त्याग्नेहरू त्यो बेलाका घर मण्डलीमा समावेश थिए। तिनीहरूले धेरै सतावट भोगे, तर प्रभुको मुक्ति प्राप्त गरे। विश्वास बारेमा केही सत्यता बुझे, प्रभुलाई कसरी पछ्याउने र गवाही दिने भन्ने सिके र परमेश्वरका आशिष र अगुवाई पाए। थ्री सेल्फमा लाग्नु के साँच्चै प्रभुप्रतिको आस्था र पछ्याइ हो? तिनीहरूले सब थोकमा सीसीपीको कुरा सुन्नुपर्छ, घर मण्डलीहरूलाई निगरानी समेत गर्नुपर्छ। प्रभु येशूलाई आराधना गर्नुपर्छ भन्ने थाहा भए पनि तिनीहरू सीसीपीलाई पालन गर्छन्। यो इसाईहरूका लागि लाजमर्दो कुरा हो।
यो सहरमा 40 जना भन्दा बढी मानिसहरू हालै आफ्ना मण्डलीहरू छोडेर घर मण्डलीमा लागेर सरकारको नियन्त्रणबाट मुक्त भएका छन्। यो अत्यन्तै गम्भीर समस्या हो।
वास्तवमै हो।
म फेरि जोड दिन्छु, हर मण्डलीको धार्मिक व्यक्तिले धार्मिक नीतिका शिक्षालाई जोड दिनुपर्छ। हरेक विश्वासीको वैचारिक प्रचलन बुझ्नु, सोच परिवर्तन बुझ्नु र उचित राजनीतिक विचार कामलाई तुरुन्तै अघि बढाउनु अत्यावश्यक हुन्छ।
यो महत्त्वपूर्ण कुरा हो।
तिनीहरूलाई धैर्यताको साथ डोर्याएर ईश्वरवादबाट निकाल्नुपर्छ अनि विज्ञान र पार्टीमा विश्वास गर्न लगाउनुपर्छ, ताकि समय बित्दै जाँदा तिनीहरूले पार्टी र देशलाई प्रेम गरून्। तब मात्र हामीले धार्मिक आस्थालाई पूर्णतः हटाउन, चीनलाई नास्तिक देशमा बदल्न सक्छौँ। सबै चिनियाले पार्टीलाई भरोसा, प्रेम र सदा पछ्याउने सुनिश्चित गर्न र पार्टीको अनन्त शासन सुनिश्चित गर्न सक्छौँ।
अहिले फर्केर हेर्दा हामी प्रभुको मार्गबाट बरालिएका रहेछौँ। पास्टरहरूको कुरा सुन्यौँ र सीसीपीका नीति र आदेश मात्रै पालन गर्यौँ, तर प्रभुका वचन पछ्याएनौँ। हर मोडमा बाइबलका शिक्षा विरुद्ध गयौँ।
हो त,
साँच्चै प्रभुलाई इन्कारेका र धोका दिएका छौँ। अब मैले पाठ सिकेँ। आस्थामा हामीले प्रभुलाई पछ्याउनुपर्छ, मानिसलाई पछ्याउने गर्नु हुँदैन।
विगतका सन्तहरूको मार्ग सही थियो। क्रुस बोकेर प्रभुलाई नपछ्याएमा उहाँका चेला हुन योग्य हुँदैनौ।
हो त।
मैले यी पद सुनेको दशकौं बढी भइसक्यो, तर प्रभुका वचन सत्यता हुन् भन्ने पहिलो पटक बुझ्दैछु।
हो, प्रभुलाई पछ्याउँदा, उहाँको गवाई दिँदा हामीलाई शैतानले सताउँछ, तर त्यो अनुभवलाई कम सम्झनु हुँदैन। त्यसबाट पाठ सिक्न सकिन्छ। प्रभुमा भर पर्दा र अगुवाई गर्न दिँदा प्रभुका कार्य देख्न, परमेश्वरको अभिप्राय बुझ्न, उहाँले मानिसलाई कसरी डोर्याएर मुक्ति दिनुहुन्छ त्यो देख्न सक्छौँ। त्यसैले कष्ट र परीक्षा भोग्नु वास्तवमा प्रभुको आशिष हो। हामी जेल पर्ने डर मान्छौँ, सुरक्षा चाहन्छौँ र निज भई जिउँछौँ भने के कहिल्यै सत्यता र जीवन पाउन सक्छौँ? के परमेश्वरको अनुमोदन पाउन सक्छौँ? हृदयमा शान्ति र आनन्द महसुस गर्न हामी शैतानको बन्धनबाट उम्कनुपर्छ र प्रभुलाई पूर्ण आस्थाका साथ पछ्याउनुपर्छ। अनि प्रभुलाई उहाँका वचनका आधारमा स्वागत गर्न सक्छौँ।
हो त।
मैले सही कुरा भने?
हो त।
पास्टर सुए,
ए चिफ,
तपाईँको मण्डलीका निश्चित मानिस सरकारले जारी गरेका धार्मिक नीतिका विरुद्धमा छन् भन्ने सुन्यौँ। तिनीहरू को हुन् भन्ने कुरा हामीलाई थाहा भइसक्यो। यसबारे अनुसन्धान गर्दैछौँ। यी मानिसहरूको समस्या निधो गर्न हामीलाई सहयोग गर्नु तपाईँको जिम्मेवारी हो। हात बाँधेर नबस्नुहोस्।
चिफ, दुईजनाले मानेका थिएनन्, साँचो हो, तर समस्या समाधान भइसकेको छ। म अवश्य नै तपाईँहरूको काममा सहकार्य गर्नेछु।
म तपाईँलाई चेतावनी दिँदैछु, यदि यस्तो फेरि भयो भने तपाईँले आफ्नो मण्डली मात्र होइन, पास्टरको रूपमा आफ्नो जागिर पनि गुमाउनुहुनेछ।
चिफ, म तपाईँलाई वचन दिन्छु, अब यस्तो फेरि कहिल्यै हुने छैन।
एकदम राम्रो।
घर मण्डलीमा जाने कुरा हल्कासित लिनु हुँदैन। तपाईंलाई पास्टर छुएको अनुमति चाहिँदैन?
किन चाहियो? झण्डा फहराउन र दियाबलसहरूका राजाको आराधना गर्नमा पास्टरहरूलाई पछ्याउँदै आफैलाई बर्बाद गर्दैछौँ। किन उहाँको कुरा सुन्ने? ब्रदर मेङ, म जान्छु।
हुन्छ, पछि भेटौँला।
जे भए पनि घर मण्डलीमा जानु सही कुरा हो। सुरुमा डरपोक हुनु हाम्रो गल्ती हो।
ब्रदर लियाङ,
जानुहोस्।
सुन्नुहोस् त, तपाईँ कुन टोलमा बस्नुहुन्छ?
ए जियाओ जाङ,
ए निर्देशक वेइ,
हामीले तपाईँको गल्लीमा अचेल धेरै अपरिचितहरू देखेका छौँ। कसको घरमा गइरहेका छन्?
कसको घरमा?
अब शैतानको दुष्ट अनुहारलाई स्पष्ट देख्नु भएको छ। दियाबलसहरूको राजाको आराधना गर्नु प्रभुलाई लाजमा पार्नु हो भन्ने तपाईँहरूलाई लाग्छ। थ्री-सेल्फ मण्डली छोड्न चाहनुहुन्छ। यी मामला त्यति सरल छैनन्। पास्टरहरूले थ्री सेल्फको मार्ग अपनाउनुको आफ्नै कारण छ, तर त्यसमा हामीले तिनीहरूलाई पछ्याउने कि नपछ्याउने, यो प्रभुको अभिप्राय अनुसार छ छैन वा उहाँले यसलाई अनुमोदन गर्नुहुन्छ गर्नुहुन्न, त्यसबारे सत्यता खोज्नुपर्छ र प्रभुसँग प्रार्थना गर्नुपर्छ। प्रभुका वचनको आधार बिना मानव बुद्धिका आधारमा छनौट गर्यौं भने हामीले गलत मार्ग अपनाउन सक्छौं। मानव प्रकृति सहजता मन पराउनु र विशेष गरी प्रभुका लागि भोग्नुपर्ने कष्टबाट टाढा बस्नु हो। प्रभुका लागि कसैले ज्यान दिन चाहँदैन। सतावटमा वा पक्राउ पर्ने बित्तिकै हामी यहुदा बन्छौँ, प्रभु र मण्डलीलाई धोका दिन्छौँ। परिणामहरू के हुन्छन्? त्यसैले मार्ग चुन्दा हामीले प्रभुको अभिप्राय खोज्नुपर्छ, नत्र अन्धाधुन्द मानिसलाई पछ्याएमा के त्यो मूर्खता हुँदैन र?
हो त।
व्यवस्थाको युगमा परमेश्वरले भन्नुभयो, ज्ञानको कमीका कारण मेरा मानिस नष्ट पारिन्छन्। हितोपदेशले भन्छ, मूर्खहरू बुद्धिको चाहनामा मर्छन्।
आमेन।
सीसीपीको दुष्ट शासनमा तपाईले सत्यता र जीवन पाउन चाहेमा तपाईले यसको सट्टा जीवन अर्पण गर्नुपर्छ। साँचो आस्था बिना के प्रभुलाई पछ्याउन सक्नुहुन्छ? थ्री सेल्फको मार्गमा तिरस्कृत भएर मात्र जिउन सक्नुहुन्छ। आशिष पाउने संकेत छ भने मण्डलीमा विश्वास गर्न दौडिहाल्नुहुन्छ। यसले हितोपदेशको यो अगमबाणीलाई पूरा गर्छ, अनि मूर्खहरूको उन्नतिले तिनीहरूलाई नष्ट गर्नेछ।
म त बुझ्नै सक्दिनँ। पास्टरले हामीलाई थ्री-सेल्फ मार्गमा लैजानुको बाइबली आधार छ। साथै पास्टरहरू परमेश्वरद्वारा नै स्थापित हुन्। तिनीहरूलाई पछ्याउनु कसरी गलत हुन्छ?
हो, त्यसमा गलत के छ र?
पास्टरहरू परमेश्वरद्वारा नै स्थापित हुन् कि होइनन् भन्ने मानिसको वचनले निर्धारित गर्दैन, परमेश्वरका वचन अनुसार हेर्नुपर्छ। प्रभु येशूले तिनीहरू परमेश्वरद्वारा नियुक्त हुन् भन्नुभयो। के पवित्र आत्माले कहिले त्यसो भन्नुभएको छ?
छैन।
जब प्रभु येशू देखा पर्नुभयो, उहाँलाई विरोध गर्ने, दोष दिने र क्रुसमा टाङ्ने धार्मिक अगुवाहरू नै थिए।
ठिक भन्नुभयो।
यदि पास्टरहरूले हामीलाई सही मार्गमा डोर्याएर परमेश्वरलाई पछ्याउन अगुवाई गर्छन् भने उनीहरूलाई पछ्याउनु कुनै गल्ती हुँदैन। हामीलाई शैतानमा समर्पित हुन अगुवाई गर्छन् भने के तिनलाई परमेश्वरद्वारा स्थापित हुन् भन्न सक्नुहुन्छ? के यो मानिसहरूलाई बहकाउनु र हानि गर्नु होइन?
हो त, यो त मानिसहरूलाई बहकाउनु नै हो।
हो त।
हो त।
धर्मका धेरैजसो पास्टर ईश्वर शास्त्रीय संस्थाबाट दीक्षा प्राप्त पेशेवर ईश्वर शास्त्री हुन्छन्, जो आम्दानीका लागि ईश्वर शास्त्रमा भर पर्छन्। परमेश्वरलाई पछ्याउने मानिस नै होइनन्। विज्ञानमा मात्र विश्वास गर्छन्, ईश्वरीय चमत्कारमा होइन। कतिले त प्रभु येशूको ईश्वरीय गर्भधारण समेत स्वीकार गर्दैनन्। तिनीहरू अविश्वासीहरू हुन्, विशेष गरी थ्री-सेल्फ मण्डलीका पास्टरहरू। तिनीहरूमध्ये धेरै मार्क्सवाद लेनिनवाद संस्थाका विज्ञहरू हुन्। अरू युनाइटेड फ्रन्टका लागि बाइबल शोध गर्ने धर्मका व्यक्तिहरू हुन्। धेरैजसो पार्टीका सदस्यहरू हुन्, त्यो नभए कम्युनिस्ट समर्थकहरू हुन्। यी मानिस आफूलाई पास्टर भन्छन्। पार्टीले तिनीहरूलाई हरेक मण्डलीमा बाइबल अर्थ्याउन राखेको हुन्छ। तिनीहरू परमेश्वरद्वारा नियुक्त हुन् भन्न सक्नुहुन्छ? तिनीहरू प्रष्टै सिसिपीद्वारा स्थापित हुन्। परमेश्वरद्वारा स्थापित हुन् भनेर कसरी भन्ने? सिसिपीद्वारा स्थापित पास्टरहरूलाई परमेश्वरद्वारा स्थापित भन्छौँ भने, तिनीहरूको पालन परमेश्वरको पालन हो भन्छौँ भने त्यो ईश्वर निन्दा हुँदैन? के हामीले तथ्य बङ्गाइरहेका र सही गलतलाई उल्टाइरहेका हुँदैनौँ?
ठिक भन्नुभयो।
त्यो साँचो हो।
तिनले हैसियत र प्रतिष्ठाको भक्ति गर्छन्, ज्यानको लोभ गर्छन्, आफूलाई बचाउन बरु शैतानी शासन पालन गर्छन्। के यस्ता झुटा गोठालालाई साँच्चै पालना गर्न सक्छौँ?
सक्दैनौँ।
सक्दैनौँ।
ठिक भन्नुभयो।
यसबारे सोच्नुहोस् त, यो अत्यन्तै गम्भीर कुरा हो। हामी स्वर्गको राज्यमा पस्न सक्छौँ कि सक्दैनौँ भन्नेसँग यो सम्बन्धित छ।
हो त, उहाँले ठिक भन्नुभयो।
पास्टरहरू साँच्चै नै ढोङ्गीहरू हुन्। शैतानका शक्तिमा समर्पित हुने झुटा गोठाला हुन्। हामी यत्तिका वर्षदेखि अन्यलमा रहेछौँ। तिनलाई परमेश्वरद्वारा स्थापित भन्ठान्यौँ र तिनीहरूलाई पालन गर्यौँ।
हो त।
तिनीहरूलाई पालन गर्नु परमेश्वरलाई पालन गर्नु हो भन्ठान्यौँ। सत्यतालाई नबुझी हामी अन्धा भएका थियौँ। यसले प्रभुका यी वचनलाई पुरा गर्छ, र यदि अन्धोले अन्धोलाई डोर्यायो भने दुवै खाडलमा खस्नेछन्।
विश्वासी भएर हामीले प्रभु येशूका वचन सुन्नुपर्छ, उहाँलाई पछ्याउनुपर्छ। झुटा अगुवाको भ्रममा परेर शैतानलाई पूजा गर्नु हुँदैन।
हो त।
प्रभु येशूले भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने हरेक व्यक्ति स्वर्गको राज्यमा पस्ने छैन, तर स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पूरा गर्ने व्यक्ति चाहिँ पस्नेछ।
आमेन।
आमेन।
त्यसो भए पिताको इच्छा पछ्याउनु वास्तवमा के हो? हामीले प्रभु येशूका वचन सुन्नुपर्छ र त्यही अनुसार अभ्यास गर्नुपर्छ। त्यो मात्र अनुयायी हो। सिसिपीका कुरा सुन्छौँ, झुटा गोठालालाई पछ्याउँछौँ भने परमेश्वरको इच्छा पछ्याइरहेका हुन्छौँ?
हुँदैनौँ।
के हामीले जानी जानी परमेश्वरको विरोध गरिरहेका हुँदैनौँ र?
हो त।
हो त।
हामीले विरोध गरिरहेका हुन्छौँ।
यो सङ्गति अत्यन्तै अन्तर्दृष्टिपूर्ण भयो।
चाङ्लिन, ढोका खोल्नुहोस्।
हाम्रो टोल बस्ती समितिबाट आएका हौँ। टोल बस्ती समिति। के गर्ने? छिटो छिटो जाउँ जाउँ जाउँ, यताबाट निस्क निस्क जाउँ।
चाङ्लिन, खोल्नुहोस्।
निर्देशक ओइ।
चाङ्लिन, के भइरहेको छ?
बोलाउनु भएको सुनिन।
घरमा मान्छे आएका थिए, होइन त?
एक दुईजना साथी आएका थिए, गइसके।
गइसके? कस्ता साथी थिए ती? विश्वासीहरू, होइन त?
मण्डलीबाट केही ब्रदर सिस्टर मेरी आमालाई भेट्न आएका थिए।
ओह, मण्डली छोडेर घरमा भेला हुन थाल्नुभयो भन्ने सोचेकी थिएँ।
यहाँ कोही पनि छैन। मेरो बिरालो पनि ठिक यही बेला आएको देख्नुभयो?
चाङ्लिन, थ्री सेल्फमा रहनु सही निर्णय हो। घरमा गोप्य भेला सुरु गर्न थालेमा त्यो गैरकानुनी हुन्छ।
ठिक भन्नुभयो।
हुन्छ, जाउँ। पुर्याउनु पर्दैन।
तिनीहरू गइसके। ए हो र। यहाँ भेला हुन सुरक्षित छैन, अर्कै ठाउँमा जाउँ।
मेरो घरमा जाँदा कसो होला?
हुन्छ।
एक एक गरी जाउँ।
सुरक्षित रहनुहोस्।
ख्याल राख्नुहोस्।
पछि भेटौँला।
हस्।
झिएङ, तपाईँ यहाँ नहुँदाका वर्षमा धेरै कुरा बुझ्नुभएछ। कसरी यस्ता कुरा स्पष्ट बुझ्नुहुन्छ?
हो, पहिला भन्ने आँट आएन। अब थ्री सेल्फको वास्तविकता देख्नुभएको हुनाले भन्छु, विगत केही वर्षमा मैले सर्वशक्तिमान परमेश्वरलाई स्वीकारेँ।
हो र? पूर्वीय ज्योतिमा विश्वास गर्नुहुन्छ?
हो, तपाईँलाई खुसीको खबर सुनाउन फर्केको हुँ।
एकदम राम्रो, आउनुहोस्, भन्नुहोस् न।
हुन्छ, विश्वासी भएर हामी प्रभुको पुनरागमन कुर्छौँ, तर उहाँलाई कसरी स्वागत गर्नुपर्छ?
ल जाउँ।
पवित्र आत्माले मण्डलीहरूलाई दिनुभएका वचन सुन्नुपर्छ। प्रकाशको पुस्तकमा अगमबाणी छ, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ सो कान हुनेले सुनोस्। यो कति पटक दोहोर्याइएको छ?
7 पटक।
किन यति धेरै पटक दोहोर्याइएको? प्रभुलाई स्वागत गर्नका लागि मुख्य कुरा भनेको परमेश्वरको आवाज सुन्नु हो भनी हामीलाई सम्झाउन। राम्रो।
आउनुहोस्। त्यो साँचो हो, यो साँच्चै नयाँ ज्योति हो।
हो त।
रोक्नुहोस्, रोक्नुहोस्, सबजना अलिक खुसी हुनुहोस्, हृदय लगाउने प्रयास गर्नुहोस् है। राष्ट्रिय दिवस आउन लागेको छ, अधिकारीहरू हाम्रो प्रस्तुति हेर्न आउनेछन्। दुखी देखियौँ भने राष्ट्रिय दिवसको रमझमलाई खराब गर्ने छैनौँ।
त्यसो भए खराब गराउनु त गाउँदिनँ म।
हामीले किन यो गरिरा?
ठिक छ, राम्रो भइसक्यो। घरमा काम बाँकी छ।
हो,
ठिक छ, ठिक छ, अन्तिम पटक, फेरि एक पटक मात्रै है।
सुरु
गरौँ, अन्तिम पटक।
यो गरिरा?
Okay, ready.
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, परमेश्वरको 6000 वर्षीय व्यवस्थापन योजना अन्त्यतिर आउँदैछ र उहाँ देखा पर्नु भएको खोजी गर्ने सबैका निम्ति राज्यको ढोका खोलिसकेको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तिमीहरू के पर्खदैछौ? तिमीहरूले खोजेको के हो? के तिमीहरू परमेश्वर देखा पर्नुहुने पर्खाइमा छौ? के तिमीहरू उहाँका पाइलाहरू खोजिरहेका छौ? परमेश्वरको देखा पराईको कसरी तृष्णा गरिनुपर्छ अनि परमेश्वरका पाइलाहरू भेटाउन कति गाह्रो छ। यस्तो युगमा, यस्तो संसारमा परमेश्वर देखा पर्नुहुने दिनलाई देख्नको लागि हामीले के गर्नुपर्छ?
परमेश्वरका पाइलाहरू पछ्याउन हामीले के गर्नुपर्छ? परमेश्वरको देखा पराई कुर्ने सबैले यस्ता प्रश्नहरू सामना गरिरहेका हुन्छन्। तिमीहरू सबैले एक पटक भन्दा बढी ती कुराहरूको विचार गरेका छौ, तर परिणाम के भयो त? परमेश्वर कहाँ देखा पर्नुहुन्छ? परमेश्वरका पाइलाहरू कहाँ छन्? के तिमीहरूले यसको जवाफ पाएका छौ? केहीले आवेगका साथ विश्वास गर्छन् कि जहाँ पवित्र आत्माको काम हुन्छ त्यहाँ परमेश्वर देखा पर्नुहुन्छ, या तिनीहरू विश्वास गर्छन् कि जहाँ आत्मिक व्यक्तित्वहरू हुन्छन् त्यहाँ परमेश्वर देखा पर्नुहुन्छ, या तिनीहरू विश्वास गर्छन् कि जहाँ उच्च प्रसिद्धिका मानिसहरू हुन्छन् त्यहाँ परमेश्वर देखा पर्नुहुन्छ। केही क्षण यस्ता विश्वास सही छन् कि गलत छन् भन्ने कुरालाई एकातिर छोडौँ। यस्तो प्रश्नको व्याख्या गर्न हामीसँग पहिला स्पष्ट उद्देश्य हुनुपर्दछ। हामी परमेश्वरका पाइलाहरू खोजिरहेका छौँ, आत्मिक व्यक्तित्वहरूलाई खोजिरहेका छैनौँ। चर्चित व्यक्तित्वहरू पछ्याइरहेका त झनै छैनौँ, परमेश्वरका पाइला पछ्याइरहेका छौँ। यसकारण हामीहरूले परमेश्वरका पाइलाहरू खोजिरहेकाले हामीले परमेश्वरका अभिप्राय, परमेश्वरको वचन, उहाँको बाणी खोज्नुपर्छ। किनकि जहाँ परमेश्वरद्वारा बोलिएका नयाँ वचनहरू हुन्छन् त्यहाँ परमेश्वरको आवाज हुन्छ, र जहाँ परमेश्वरका पाइलाहरू हुन्छन् त्यहाँ परमेश्वरका कार्यहरू हुन्छन्। जहाँ जहाँ परमेश्वरको अभिव्यक्ति हुन्छ त्यहाँ त्यहाँ परमेश्वर देखा पर्नुहुन्छ, र परमेश्वर जहाँ जहाँ देखा पर्नुहुन्छ त्यहाँ त्यहाँ सत्यता, मार्ग र जीवन अस्तित्वमा हुन्छन्।
आमेन।
आमेन। परमेश्वरलाई धन्यवाद होस्।
यी वचन सुन्दर छन्।
हो त,
जहाँ परमेश्वरद्वारा बोलिएका नयाँ वचन हुन्छन् त्यहाँ परमेश्वरको आवाज हुन्छ। जहाँ परमेश्वरको अभिव्यक्ति हुन्छ त्यहाँ परमेश्वर देखा पर्नुहुन्छ।
ठिक भन्नुभयो।
हो, ठ्याक्कै हो नि। जहाँ परमेश्वरको आवाज सुन्छौँ, के हामीले प्रभुलाई स्वागत गरेका हुन्नौँ?
ठिक भन्नुभयो। पहिले प्रभुको प्रतीक्षा गर्दा हामी पास्टरहरूको कुरा मात्र सुन्थ्यौँ र प्रभुको आवाज सुन्न आउँदैनथ्यो। हामी कसरी त्यति मूर्ख हुन सक्यौँ?
हो त।
हो त।
हो, कुरा यस्तै हो।
तिनीहरूले अरू के भने?
तिनीहरूले भने, धेरैजसो थ्री सेल्फका पास्टर सीसीपी समर्थक हुन् र परमेश्वरद्वारा होइन, सीसीपीद्वारा स्थापित भएका हुन्।
ब्रदर मेङ र सिस्टर फेङ जस्ता मानिस सबैभन्दा महत्त्वपूर्ण कर्मचारीहरू हुन् र नियमित रूपमा भेटिदिन्छन्। तिनीहरूले मण्डली छोडे भने हामीलाई ठूलो घाटा हुनेछ।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, म कुनै समय यहोवाको रूपमा चिनिन्थेँ, मलाई कुनै समय मसीह भनिन्थ्यो र मानिसहरूले प्रेम र आदरसाथ मलाई मुक्तिदाता येशू भनी पुकार्थे। यद्यपि आज म यस उपरान्त मानिसहरूले विगतमा चिनेको यहोवा वा येशू होइन। म त आखिरी दिनहरूमा फर्केको परमेश्वर, युगको अन्त ल्याउने परमेश्वर हुँ। म पृथ्वीको पल्लो छेउबाट उदय हुने, मेरो समग्र स्वभावले पूर्ण र अख्तियार, सम्मान र महिमाले भरिपूर्ण परमेश्वर स्वयं हुँ। मानिसहरू कहिल्यै मसँग संलग्न भएका छैनन्, मलाई कहिल्यै चिनेका छैनन् र सदैव मेरो स्वभावप्रति अनभिज्ञ भएका छन्। संसारको सृष्टिदेखि अहिलेसम्म नै एकजनाले पनि मलाई देखेको छैन। आखिरी दिनहरूमा मानिसमा देखा पर्नुहुने तर मानिसहरूमाझ गुप्त परमेश्वर उहाँ नै हुनुहुन्छ। उहाँ मानिसमाझ सत्य र वास्तविक रूपमा जलिरहेको सूर्य र प्रज्वलित ज्वाला जस्तै शक्ति र अधिकारले पूर्ण भएर वास गर्नुहुन्छ। मेरा वचनहरूद्वारा न्याय नगरिने एकजना व्यक्ति वा चिज छैन र प्रज्वलित आगोद्वारा शुद्ध नपारिने एकजना व्यक्ति वा चिज छैन। अन्तमा मेरा वचनका कारण सबै देशलाई आशिष दिइनेछ र मेरो वचनका कारण टुक्रा टुक्रा पारिनेछ। यसरी आखिरी दिनहरूका सबैले म फर्केर आएको मुक्तिदाता हुँ र सारा मानव जातिलाई विजय गर्ने सर्वशक्तिमान परमेश्वर हुँ भनी देख्नेछन्। म कुनै समय मानिसका निम्ति पाप बलि थिएँ, तर म आखिरी दिनहरूमा सबथोक भस्म गर्ने सूर्यको ज्वालाका साथसाथै सबथोक प्रकट गर्ने धार्मिकताको सूर्य पनि भएको छु भनी सबैले देख्नेछन्। आखिरी दिनहरूको मेरो काम यही हो।
मैले यो नाउँ धारण गरेँ र यो स्वभाव लिएँ ताकि म धर्मी परमेश्वर, जलिरहेको सूर्य, प्रज्वलित ज्वाला हुँ भन्ने सबै मानिसहरूले देखुन् र ताकि सबैले म एकमात्र साँचो परमेश्वरको आराधना गरून् र ताकि तिनीहरूले मेरो साँचो मुहार देख्न सकुन्।
परमेश्वरलाई धन्यवाद।
म इजरायलीहरूको मात्र परमेश्वर होइन र म उद्धारकर्ता मात्र होइन। म स्वर्गहरू, पृथ्वी र समुद्रभरिका सबै प्राणीहरूका परमेश्वर हुँ।
आमेन। परमेश्वरलाई धन्यवाद।
यो वचन निकै गहन छ।
परमेश्वरलाई धन्यवाद।
नराम्रो खबर, पुलिस आयो।
पुलिस? अब के गर्ने? हामी कहाँ जाने?
नआत्तिनुहोस्।
के गर्नुभएको?
गैर कानुनी धार्मिक भेलाबारे रिपोर्ट आयो।
यो व्यक्तिगत निवास हो।
तपाईँले किन उहाँलाई हिर्काउनु भएको?
भुइँमा बस, टाउकोमाथि हात राख।
मेरो जुत्ता, मेरो जुत्ता।
छिटो।
बाफ रे बाफ, कस्तो डरलाग्दो।
हाम्रो बारेमा रिपोर्ट गर्ने त्यस्तो खतम व्यक्ति को रहेछ? अन्तिममा आफ्नो लायकको नतिजा भेट्नेछन्।
मण्डलीमा नै सुरक्षित छ।
मेङ्ग चाङ्लिन आयो भने त्यसलाई चौकीमा आउनु भन्।
प्रहरीले तपाईँलाई खोजिरहेको छ। गाउँ गएर लुक्नुहोस्।
कसैले फेरि मण्डलीको नियम उल्लङ्घन गरेमा र अनुमति बिना अपरिचितलाई घर बोलाएमा, विशेष गरी पूर्वीय ज्योतिका मानिसलाई बोलाएमा, तिनीहरूको प्रवचन सुनेमा रुखो व्यवहार गर्यो भनेर मलाई दोष नदिनुहोस्। तपाईँबारे यस्तो पत्ता लाग्ने बित्तिकै तपाईँलाई बहिष्कार गरिनेछ।
केही दिन यता पास्टर छुएले हामीलाई साँचो मार्गको अनुसन्धान गर्नबाट अनि पूर्वीय ज्योतिका मानिसलाई सम्पर्क गर्नबाट रोक्दै आएका छन्। त्यसो गर्ने सबैलाई बहिष्कार गरिनेछ भनेका छन्। अहिले सबैलाई बन्धनमा परेको महसुस हुन्छ र कसैले पनि अनुसन्धान गर्ने आँट गर्दैन।
आखिरी दिनहरूका ख्रिस्टले जीवन ल्याउनुहुन्छ अनि सत्यताको चिरस्थायी र अनन्त बाटो ल्याउनुहुन्छ। यही सत्यता नै मानिसले जीवन प्राप्त गर्ने मार्ग हो र मानिसले परमेश्वरलाई चिन्ने र उहाँद्वारा अनुमोदित हुने यो एउटै मार्ग हो। यदि तँ आखिरी दिनहरूका ख्रिस्टले प्रदान गर्नुहुने जीवनको बाटो खोज्दैनस् भने तैँले कहिल्यै पनि येशूको स्वीकृति प्राप्त गर्ने छैनस् र तँ स्वर्गको राज्यको प्रवेशद्वारभित्र छिर्न कहिल्यै योग्य हुने छैनस्। ख्रिस्टले बोल्नुभएको सत्यतामा भर नपरिकन जीवन प्राप्त गर्न चाहनेहरू पृथ्वीका सबैभन्दा हास्यास्पद मानिसहरू हुन् र ख्रिस्टले ल्याउनु भएको जीवनको बाटो नस्वीकार्नेहरू कल्पनामा हराएका छन्। त्यसैले म भन्छु, आखिरी दिनहरूका ख्रिस्टलाई नस्वीकार्नेहरूलाई परमेश्वरले सदा घिनाउनुहुनेछ। ख्रिस्ट नै आखिरी दिनहरूमा राज्यमा पस्ने मानिसको द्वार हुनुहुन्छ र उहाँलाई छलेर कोही पनि भित्र जान सक्दैन। ख्रिस्टद्वारा बाहेक कोही पनि परमेश्वरद्वारा सिद्ध पारिन सक्दैन। तँ परमेश्वरमा विश्वास गर्छस् र त्यसैले तैँले उहाँका वचन स्वीकारेर उहाँको मार्गप्रति समर्पित हुनैपर्छ। सत्यता ग्रहण गर्न र जीवन आपूर्ति स्वीकार्न असक्षम हुँदाहुँदै तैँले आशिषहरू पाउने बारे मात्रै सोच्न सक्दैनस्। उहाँमा साँचो रूपमा विश्वास गर्नेहरू सबैलाई जीवन प्रदान गरियोस् भनेर ख्रीष्ट आखिरी दिनहरूमा आउनुहुन्छ। उहाँको काम पुरानो युगलाई समाप्त गरेर नयाँ युगमा प्रवेश गर्नको खातिर हो र उहाँको काम नयाँ युगमा प्रवेश गर्ने सबैले हिँड्नै पर्ने मार्ग हो। यदि तैँले उहाँलाई स्वीकार्न सक्दैनस्, बरु उहाँको भर्त्सना, ईश्वर निन्दा गर्छस् वा उहाँलाई सताउँछस् भने तँ अनन्तसम्म नै जल्न बाध्य हुन्छस् र परमेश्वरको राज्यमा कहिल्यै प्रवेश गर्ने छैनस्। यही ख्रीष्ट स्वयं नै पवित्र आत्माको अभिव्यक्ति, परमेश्वरको अभिव्यक्ति, पृथ्वीमा आफ्नो काम गर्नको लागि परमेश्वरले जिम्मा दिनुभएको व्यक्ति हुनुहुन्छ। त्यसैले म भन्छु, आखिरी दिनहरूका ख्रीष्टले गर्नुभएका सब कुरा तैँले स्वीकार्न सक्दैनस् भने तैँले पवित्र आत्माको ईश निन्दा गर्छस्। पवित्र आत्माको ईश निन्दा गर्नेहरूले पाउने दण्ड सबैको लागि प्रष्टै छन्। म तँलाई यो पनि भन्छु कि यदि तैँले आखिरी दिनहरूका ख्रीष्टको प्रतिरोध गरिस्, तिरस्कार गरिस् भने तेरो सट्टामा परिणामहरू भोगिदिने अरू कोही पनि हुने छैनन्। यसको साथै यो दिन पश्चात तैँले परमेश्वरबाट अनुमोदन प्राप्त गर्ने अर्को मौका पाउने छैनस्। आफूलाई छुटकारा दिलाउने प्रयास गरे पनि फेरि कहिल्यै परमेश्वरको मुहारलाई देख्ने छैनस्, किनभने तैँले जसको प्रतिरोध गर्छस् त्यो मानिस होइन। तैँले जसलाई तिरस्कार गर्छस् त्यो कुनै नगण्य व्यक्ति होइन, त्यो त ख्रीष्ट हुनुहुन्छ। यसका परिणामहरू के के हुनेछन् के तँलाई थाहा छ? तैँले सानो गल्ती होइन, घृणित पाप गरेको हुनेछस्। त्यसैले म हर कोहीलाई सल्लाह दिन्छु, सत्यता सामु आफ्नो दारा नदेखाओ वा जथाभावी आलोचना नगर, किनकि सत्यताले मात्रै तँलाई जीवन दिन सक्छ र सत्यता बाहेक केहीले तँलाई पुनर्जन्म पाउने र परमेश्वरको मुहार फेरि देख्ने तुल्याउन सक्दैन।
आमेन।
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 सर्वशक्तिमान परमेश्वरका वचन अमूल्य छन्।
हो त।
हामी यस्तो सम्पन्न, प्रजातान्त्रिक र मैत्रीपूर्ण देशमा बस्छौँ र यस्तो स्थिर वातावरणमा स्वतन्त्र रूपमा परमेश्वरको आराधना गर्छौँ। म यसप्रति अत्यन्तै कृतज्ञ छु। यो परमेश्वरको आशीर्वाद पाएको चिन्ह हो।
आमेन।
त्यसैले हामीले देश र मण्डलीलाई प्रेम गरेर परमेश्वरको महिमा गर्नुपर्छ। सक्रिय रूपमा केन्द्रीय समितिका आदेश मान्नुपर्छ। 19औं राष्ट्रिय जनकङ्ग्रेसका उद्देश्यहरूमा अझै धेरै योगदान गर्नुपर्छ अनि राष्ट्रको शक्ति र सम्पन्नता अनि जनताको सुस्वास्थ्यका लागि प्रार्थना गर्नुपर्छ।
आमेन।
जाउँ, काम गर्ने समय सकियो।
हुन्छ
तपाईँका लागि 100 है।
हुन्छ, गएँ है।
अर्को पटक भेटौँला।
अब हाम्रो पालो।
जब येशू मानिसको संसारमा आउनुभयो, उहाँले अनुग्रहको युग ल्याउनुभयो र व्यवस्थाको युगको अन्त्य गर्नुभयो। आखिरी दिनहरूमा परमेश्वर फेरि देह बन्नु भएको छ र यो देह धारण मार्फत उहाँले अनुग्रहको युग समाप्त गर्नुभयो र राज्यको युग ल्याउनुभयो। परमेश्वरको दोस्रो देहधारणलाई स्वीकार गर्न सक्ने सबैलाई राज्यको युगमा डोर्याइनेछ र यस बाहेक तिनीहरूले व्यक्तिगत रूपमा परमेश्वरको मार्गदर्शन स्वीकार गर्न सक्षम हुनेछन्। येशू मानिस माझ आउनु भए पनि र उहाँले धेरै काम गर्नु भए पनि उहाँले सारा मानव जातिलाई छुटकारा दिने काम मात्र पूरा गर्नुभयो र मानिसको पाप बलिका रूपमा सेवा गर्नुभयो। उहाँले मानिसलाई उसका सबै भ्रष्ट स्वभावबाट मुक्त गर्नु भएन। मानिसलाई पूर्ण रूपमा शैतानको प्रभावबाट मुक्त गर्नको निम्ति येशूले पाप बलि बनेर मानिसका पापहरू बोक्नु मात्र आवश्यक थिएन, तर मानिसलाई उसको शैतानी भ्रष्ट स्वभाव पूर्ण रूपमा फाल्ने तुल्याउन परमेश्वरले अझ ठूलो काम गर्नु आवश्यक थियो। र यसैले मानिसलाई उसका पापहरूबाट क्षमा गरिएपछि मानिसलाई नयाँ युगमा डोर्याउन परमेश्वर देहमा फर्केर आउनुभयो र सजाय अनि न्यायको काम सुरु गर्नुभयो। यो कामले मानिसलाई झन उच्च क्षेत्रमा ल्याएको छ। उहाँको प्रभुत्वमा समर्पित हुनेले अझ उच्च सत्यताको आनन्द उठाउनेछन् र अझ ठूला आशिषहरू प्राप्त गर्नेछन्। तिनीहरू साँच्चीकै ज्योतिमा जिउनेछन् र तिनीहरूले सत्यता, बाटो र जीवन प्राप्त गर्नेछन्।
सबैजना छिटो गर्नुहोस्।
ए बिस्तारै बिस्तारै बिस्तारै।
बाङ्गो भयो, अलिक माथि झुन्ड्याउनुहोस्, दायाँतिर अलिक ढल्काउनुहोस् त।
गीतका शब्दहरू यहाँ छन्।
निर्देशक
पर्दैन।
लिनुहोस् न।
पास्टर छुए, तपाईँको मण्डलीमा राष्ट्रिय दिवस मनाउनु निकै महत्त्वपूर्ण कार्यक्रम हो।
वास्तवमै हो,
यसको अर्थ के हो तपाईँलाई थाहा छ? हाम्रो पार्टीको इसाई जगतलाई चिनियाकरणको नीतिलाई मानिसहरूले झन बढी स्वागत गरेका छन् भन्ने हो।
मानिसहरूको हृदय जता जान्छ हामी त्यतै जान्छौँ।
यसले धेरैजसो विश्वासीले पार्टीलाई गर्ने प्रेम र समर्थन पनि प्रतिबिम्ब गर्छ। ब्युरो प्रमुखले तपाईँको मण्डलीमा हुने राष्ट्रिय दिवसलाई महत्त्वपूर्ण ठान्नु भएको छ। तपाईँले उहाँलाई निराश तुल्याउनु हुँदैन।
त्यसो अवश्य हुँदैन। म वचन दिन्छु, कार्यक्रममा कुनै बाधा हुने छैन।
त्यस्तै हुनुपर्छ। तपाईँले पार्टीलाई पालन गर्ने र पछ्याउने मात्रै गर्नुपर्छ।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, आखिरी दिनहरूका ख्रिस्टले मानिसलाई सिकाउन, मानिसको सार खुलासा गर्न, मानव शब्द र कार्य चिरफार गर्न विभिन्न सत्यता प्रयोग गर्नुहुन्छ। यी वचनमा मानिसको कर्तव्य, मानिस परमेश्वरमा समर्पित निष्ठावान हुनुपर्ने तरिका, कसरी सामान्य मानवतामा जिउनुपर्छ र साथै परमेश्वरको बुद्धि, स्वभाव र यस्तै अन्य विभिन्न सत्यता समावेश छन्। यी सबै वचनहरू मानवका सार र उसका भ्रष्ट स्वभावप्रति निर्देशित हुन्छन्। खास गरी मानवले कसरी परमेश्वरलाई तिरस्कार गर्छ भनी खुलासा गर्ने वचनहरूलाई मानव कसरी शैतानको मूर्त रूप, उहाँ विरुद्धको शत्रु शक्ति हो भनी बोलिएको हुन्छ। उहाँको न्यायको काम गर्दा परमेश्वरले मानिसको प्रकृतिलाई एक दुई शब्दले व्याख्या गर्नुहुन्न। उहाँ खुलासा र काटछाट लामो समयसम्म गर्नुहुन्छ। खुलासा गर्ने र काटछाट गर्ने यी सबै फरक फरक विधिहरूलाई सामान्य वचनले प्रतिस्थापन गर्न सक्दैन, तर मानिससँग नभएको सत्यताले प्रतिस्थापन गर्छ। यस्ता तरिकालाई मात्र न्याय भन्न सकिन्छ। यस्तो न्यायद्वारा मात्र मानव वशमा आउन र उहाँबारे पूर्णत विश्वस्त हुन र साथै परमेश्वरको साँचो ज्ञान पाउन सक्छ।
न्यायको कामले ल्याउने कुरा भनेको मानवले परमेश्वरको साँचो मुहारलाई बुझ्नु र उसको आफ्नै विद्रोहीपनको सत्यतालाई जान्नु हो। न्यायको कामले मानवलाई परमेश्वरका अभिप्राय र परमेश्वरको कामको उद्देश्य उसले बुझ्नै नसक्ने रहस्यहरूको धेरै बुझाइ प्राप्त गराउँछ। यसले मानवलाई आफ्नो भ्रष्टाचार, उसका भ्रष्टताका जडहरू पहिचान गर्न र जान्न, साथै मानवका कुरूपतालाई पत्ता लगाउनका लागि स्थान दिन्छ।
यी सबै असरहरू न्यायको कामद्वारा ल्याइएका हुन्छन्, किनकि यस कामको सार चाहिँ वास्तवमा परमेश्वरमा आस्था राख्नेहरू सबैका लागि परमेश्वरको सत्यता, बाटो र जीवनलाई खोल्नु हो। यो परमेश्वरद्वारा गरिएको न्यायको काम हो।
आमेन।
तँ यी सत्यतालाई महत्त्वपूर्ण ठान्दैनस्, तिनलाई कसरी पन्छाउने, समावेश नगर्ने, कसरी नयाँ उपाय खोज्ने भन्ने बारे मात्र सोच्छस् भने तँ घोर पापी हो भनी म भन्छु। तेरो विश्वास परमेश्वरमा छ, तैपनि सत्यता वा उहाँका अभिप्राय खोज्दैनस्, तँलाई उहाँ निकट ल्याउने मार्गलाई प्रेम गर्दैनस् भने म भन्छु तँ न्यायबाट उम्कन खोजिरहेको छस् र तँ ठूलो सेतो सिंहासनबाट भाग्ने कठपुतली वा धोकेबाज होस्। उहाँका आँखाबाट भाग्ने कुनै विद्रोहीलाई उहाँले बाँकी राख्नुहुने छैन। यस्ता मानिसले अझ कडा दण्ड पाउनेछन्। आमेन। परमेश्वरलाई धन्यवाद।
ठिक भन्नुभयो।
जियाओ चेन कहाँ हुनुहुन्छ? आउँदैछु आउँदैछु, छिटो गर्नुहोस्। आउनुहोस्, तपाईँलाई नै पर्खिरहेका। तयार हुनुहोस्।
पास्टर छुए, कार्यक्रम यस्तो हुन्छ। राष्ट्रिय गानबाट सुरु गर्नेछौँ, त्यसपछि यो नृत्य, त्यसपछि सधैँ पार्टीसँगै रहन्छु भन्ने कोरल प्रस्तुति, त्यसपछि हास्य संवाद र हास्य नाटक र अन्तिममा गायन नृत्य पार्टी मेरी प्यारी आमा हुनेछ। केही परिवर्तन गर्न चाहनुहुन्छ भने हामीलाई भन्नुहोस्।
पार्टी मेरी प्यारी आमालाई यहाँ माथि सार्नु र सधैँ पार्टीसँगै रहन्छुलाई अन्तिममा समावेश गर्नु।
हुन्छ, हामी परिवर्तन गर्छौँ।
हुन्छ।
सबै कुरा सुरक्षित छ?
अहिलेसम्म ठिकठाक छ। ब्रदर ज्याङ र अरू भित्र हुनुहुन्छ, भित्र जानुहोस्।
धेरै ठाउँमा परमेश्वरले अगमबाणी गर्नुभएको छ कि सिनिमको भूमिमा उहाँले विजेताको समूह प्राप्त गर्नुहुनेछ। संसारको पूर्वमा विजेताहरू प्राप्त गर्नुपर्ने भएकाले उहाँले आफ्नो दोस्रो देहधारणमा पाइला टेक्ने ठाउँ सिनिमको भूमि नै हो। ठ्याक्कै ठूलो रातो अजिङ्गर गुडुल्किएर बस्ने स्थान। त्यहाँ परमेश्वरले त्यसलाई पूर्णत पराजित र लज्जित तुल्याउन त्यसका सन्तान प्राप्त गर्नुहुनेछ। उहाँले यी दुःखको बोझले दबिएकालाई पूर्णत नबिउजिएसम्म जगाउनुहुनेछ र कुहिरोबाट निकालेर त्यसलाई इन्कार्न लगाउनुहुनेछ। उनीहरू सपनाबाट बिउझनेछन्, त्यसको सार चिन्न सक्नेछन्, पुरै हृदय उहाँलाई दिन सक्नेछन्। अन्धकारका शक्तिको दमनबाट उठ्नेछन्, संसारको पूर्वमा उभिनेछन् र उहाँको विजयको प्रमाण बन्नेछन्। यसरी मात्र उहाँले महिमा प्राप्त गर्नुहुनेछ।
आमेन।
परमेश्वरलाई धन्यवाद।
परमेश्वरको वचन कति धेरै असल।
हामी परमेश्वरका वचनको अर्को खण्ड पढौँ।
हुन्छ। के तिमीहरूलाई दिइएको आशिषहरूलाई तिमीहरूले कहिल्यै स्वीकार गरेका छौ? के तिमीहरूका निम्ति गरिएका प्रतिज्ञाहरूलाई तिमीहरूले कहिल्यै खोजी गरेका छौ? मेरो ज्योतिको मार्गदर्शनमा तिमीहरूले अवश्य नै अन्धकारको शक्तिको पकडलाई तोड्नेछौ। अन्धकार बीचमा मेरो ज्योतिको मार्गदर्शनलाई अवश्य नै गुमाउने छैनौ। तिमीहरू अवश्य नै सारा सृष्टिका मालिक बन्नेछौ। तिमीहरू अवश्य नै शैतानको अघि विजेता बन्नेछौ। ठूलो रातो अजिङ्गरको राज्यको पतन हुँदा तिमीहरू अवश्य नै मेरो विजयको प्रमाणका रूपमा धेरै भिडहरूमाझ खडा हुनेछौ। सिनिमको देशमा तिमीहरू अवश्य नै दरिलो गरी र अटल रूपमा खडा हुनेछौ। तिमीहरूले सहने कष्ट मार्फत मेरा आशिषका उत्तराधिकारी हुनेछौ र अवश्य नै सम्पूर्ण ब्रह्माण्डमा मेरो महिमालाई चम्काउनेछौ। आमेन। परमेश्वरलाई धन्यवाद।
परमेश्वरलाई धन्यवाद।
एकदम राम्रो।
ल ल खाउँ खाउँ है, खाउँ
चटनीसँग पकाइएको मिटबल ल ल।
लिनुहोस् है, लिनुहोस्।
रमाइलो भइरहेछ होइन? खाउँ खाउँ खाउँ, ल खाउँ खाउँ खाउँ।
लिनुहोस् न।
हो नि।
प्रभुलाई धन्यवाद। सबैले रिहर्सलमा धेरै परिश्रम गर्नुभयो।
यो त केही पनि होइन।
धार्मिक मामला ब्युरो नेतृत्व हाम्रो कामप्रति खुसी छ। त्यसकारण भोलिको प्रस्तुतिको शुभकामना छ। राम्रो गरौँ।
हुन्छ हुन्छ, धेरै राम्रो गर्नुपर्छ।
चिन्तै गर्नु पर्दैन।
ल सबैलाई शुभकामना है।
परमेश्वरका वचनको एउटा भजन गाउँ।
हुन्छ।
यो केही दिन अघि सिकेको भजन हो। सियोनमा प्रशंसा आएको छ।
एकदम राम्रो।
赞美来到西安，神的杰作已经出现，荣耀的生命万民颂赞，正在流传。啊，全能神，宇宙之首，幕后的基督，就是发光的太阳，在整个宇宙威严壮阔的锡安山上，已经升起来了。全能神啊，我们在向你欢呼，我们在跳舞歌唱，你真是我们的救赎主，宇宙的大君王。